6 बजे पश्चात आएको हावाहुरी बारा र पर्सामा विशेष गरिकन चाहिँ धनजनको क्षति पुर्याएको छ। र अहिले हामीलाई प्राप्त जानकारी अनुसार बारा जिल्लामा 26 जनाको मृत्यु भएको छ र पर्सा जिल्लामा 1 जनाको मृत्यु भएको छ अहिलेसम्म। र त्यसमा चाहिँ गम्भीर घाइते 7 जनाको हामीले नेपाली सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइसकेका छौँ र उहाँहरूको अहिले टियु टिचिङ हस्पिटलमा उहाँहरूको उपचार भइरहेको छ। र घाइतेहरू करिब 375 जना घाइते अहिले त्यही बारा र पर्सा दुईटा जिल्लामा चाहिँ त्यसका करिब चाहिँ 7वटा हस्पिटल निजी गरिकन 7वटा हस्पिटलमा उहाँहरू उपचाररत हुनुहुन्छ। र त्यसको लागि अहिले नेपाल प्रहरीको टिम, नेपाली सेनाको मेडिकल टिम र त्यस्तै निजी हस्पिटलको पनि केही टिमहरू अहिले तत्त जिल्लामा पुगिसकेको अवस्था छ। र जहाँसम्म राहत उद्धारको कुरा छ, त्यसमा चाहिँ हाम्रो चारवटै सुरक्षा निकाय परिचालित भइसकेको छ, हिजो रातिदेखि नै परिचालित भएको हो। र यसमा एउटा कुरा बुझ्नुपर्ने हामीले के छ भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 त्यसले चाहिँ एउटा व्यवस्था गरेको छ। त्यसमा चाहिँ के छ भने विपद आइपरेपछि त्यो आउनु पूर्व नै, आइपरेपछि भन्दा पनि त्यो आउनु पूर्व नै विपद को चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हैन पूर्व तयारीका कुराहरू गर्ने भन्छ। त्यसमा स्थानीय तहमा तिनटै तहमा, स्थानीय तह, प्रदेश तह र केन्द्रमा गरिकन तिनटै तहमा विभिन्न समितिहरू हुन्छ। जस्तो स्थानीय तहमा गाउँपालिकाको अध्यक्ष र चाहिँ नगरपालिकाको प्रमुख अध्यक्ष हुनुहुन्छ। प्रदेश स्तरमा चाहिँ माननीय मुख्यमन्त्रीज्यू त्यसको अध्यक्ष हुनुहुन्छ र केन्द्रमा माननीय गृहमन्त्रीज्यू र समुच्चमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ र जिल्ला स्तरमा फेरि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला विपद व्यवस्थापन समिति हुन्छ। र त्यो यी तत्त समितिले पूर्व तयारीका कामहरू पनि गरेको हुन्छ। र जिल्लामा विशेष गरिकन प्रमुख जिल्ला अधिकारीले जिल्ला विपद व्यवस्थापन समितिको बैठक गर्ने, बैठक गरेर त्यसरी चाहिँ हाम्रो फोर्सहरू परिचालन गर्ने ती कामहरू यो विशेष गरी दुईटा जिल्लामा चाहिँ अहिले भएको छ। र राहतका सामग्रीहरू पनि तत्त निकायबाट गएका छन् र हामीले केन्द्रबाट पनि हिजो राति नै, किनभने अब उज्यालो हुँदा नहुँदै अलिक गाह्रो हुन्छ भनेर हिजो राति नै हामीले सशस्त्र प्रहरी बलको तिनवटा ट्रकमा आवश्यक राहत सामग्रीहरू काठमाडौँबाट हिजो राति नै पुर्याएका त्यतातर्फ परिचालन गरेका थियौँ। र मलाई लाग्छ त्यो यति बेलासम्म, म अपडेट भएको छैन, अहिले यति बेलासम्म पुगेको होला, नभए बाटोमा अन the way छ, अब केही समयमा पुग्छ। र यसैलाई मध्यनजर गरेर सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूको अहिले गृहमन्त्रीज्यू समेत चारजना स्वास्थ्य माननीय उपप्रधान तथा स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ, माननीय सहरी विकास मन्त्रीज्यू हुनुहुन्छ र माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू पनि हुनुहुन्छ र माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ हैन। उहाँहरू अहिले त्यसतर्फ लागिसक्नु भएको छ। र नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू र श्रीमान गृह सचिवज्यू उहाँहरू चाहिँ त्यसतर्फ जानुभएको छ। अहिले मलाई लाग्छ केही समयपछि हामी वास्तविक स्थिति त्यो त्यहाँबाट पनि आउँछ, उहाँहरूको चाहिँ त्यहाँ अवलोकनले पनि आउँछ। र अहिले सबै फौजहरू हाम्रो परिचालित भएको छ र चाहिँ कतिपय अब जनको क्षति त आयो होइन, धन कति क्षति भयो यानि कि प्रपर्टी कति लस भएको छ भन्ने कुराहरूको लागि पनि जिल्ला विपद व्यवस्थापन समितिले त्यहाँबाट टिम बनाएर अहिले जिल्ला दुइटै जिल्लामा परिचालित भइसकेको छ। त्यो टिमले अब केही समयमा आज मलाई लाग्छ अब त्यसले समय लिन्छ, किनभने बिजुलीको पोलहरू सबै जसो ढलेको भनेर भनेको छ, टेलिफोन अवरुद्ध छ, बिजुली छैन र घरहरूका छानाहरू पनि धेरै भत्काएको छ, स्कुलहरू भत्काएको भन्ने जानकारी आएको छ। त्यसको डिटेल विवरण केही समय लाग्छ। त्यो टिम परिचालित भइसकेको छ, त्यो टिमले चाहिँ ल्याउला।